अब बिहिबार चाहिँ साँच्चीकै रवि लामिछाने दाई चाहिँ धरोटीमा छुटिनु पर्ने भन्ने मेरो जोरदार आह्वान पनि हो। अदालतले फास्ट ट्र्याकमा गएर रवि लामिछानेको मुद्दालाई किनारा लगाएर उहाँको मुद्दालाई बाहिरै बसेर लड्नु मिल्ने गरी उहाँलाई चाहिँ त्यहाँबाट मिनिमम धरोटीमा बिहिबार छुट्नुपर्छ। जस्तो मैले आज चाहिँ के कुरा क्लियर गरिदिउँ भने कुलमान दाईले पार्टी खोलिसकेको छैन भन्ने यहाँहरूलाई कुरा क्लियर गरिदिउँ। जुन खालको हामीले अभियान गरेको थियो त्यो एकदम जीवित छ, यो पनि मैले कुरा गरिदिउँ। र सुमना श्रेष्ठसँग आज मेरो 20 मिनट जति उहाँसँग कुरा भयो होइन, र यति धेरै पोजिटिभ कुरा भयो सुमना श्रेष्ठसँग मेरो चाहिँ होइन, अति नै म एकदम खुसी छु। र भर्खरै बेलुका लाइभ आउनुभन्दा एक घन्टा अगाडि पुकार बमसँग मेरो 30 मिनट जति कुरा भयो। त्यस कारणले बी पोजिटिभ, सबैजना पोजिटिभ रहनु होला। लगभग युनाइटेड हुने कुरामै छ, अझै 90% मिल्दै गएको छ, बिग्रेको केही रहेनछ। कता कता मिडिया ट्रायलले गर्दाखेरि चाहिँ के हो कसो हो भन्ने पनि भयो। अनि मसँग चाहिँ सुमनाजीको नम्बर ठ्याक्कै थिएन होइन, अनि अब फेरि आफूलाई नचाहेपछि खासै अब देशको लागि उहाँहरूले लडिरहनु भएको छ, गरिरहनु भएको छ, उहाँहरूको फ्यान हुनु छुट्टै कुरा हो, उहाँले गरेको कामलाई तारिफ गर्नु मेरो छुट्टै कुरा थियो। तर सुमना श्रेष्ठ चाहिँ यस्तो भयङ्कर लेडी लाग्छ मलाई होइन। तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा छोड्यो भनेर सुमना श्रेष्ठ गलत भनेर नभन्नु होला होइन, त्यहाँको विविध कारणले गर्दा पनि उहाँले छोडेको हुनसक्छ, केही न केही हुन्छ, सम्बन्ध रहिरहेको हुनसक्छ। त्यस कारणले जति पनि मिडियामा चाहिँ त्यस्तो खालको अफवाह चाहिँ न्युजहरू आउँछ होइन, र सुमना श्रेष्ठ प्रति चाहिँ मान्छेलाई अलिकति के हो के हो कसो हो भनेर त्यो आउँछ, त्यो एकदमै गलत भ्रामिक हो। सुमना श्रेष्ठसँग मेरो आज फर्स्ट टाइम मेरो कुरा भएको, तपाईँले ठिक छ ठिक छैन भनेर तपाईँले नभनिदिनु होला है। तपाईँहरूको फेरि यस्तो खालको फलोवर्सले चाहिँ अलिकति गलततिर लान्छ, किनभने मलाई सोध्नुहोस् म गलत होइन क्या, म is right, मलाई थाहा छ क्या। त्यसले गर्दाखेरि तपाईँहरूले यो गलत ऊ गलत केही पनि छैन। सुमन तपाईँले कहाँबाट कमेन्ट गरे हो तपाईँलाई थाहा हुनुपर्ने कि मलाई थाहा हुनुपर्ने? सुरज विश्वकर्माजी, तपाईँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ यो? म हावा कुरामा चाहिँ म तपाईँहरूलाई बोलिराखेको हुन्छु यहाँनिर, त्यही भएर छ नि यो कुराहरू कसैले पनि तपाईँले नगर्नुहोस्, तपाईँहरूको कारणले हो सबै भित्तामा पुर्याउने चाहिँ फेरि है। त्यही भएर तपाईँहरूलाई मैले फेरि यहाँ भन्यो भने चाहिँ ए हामी चाहिँ कमेन्ट गर्नेलाई पनि तपाईँले गाली गर्ने यो गर्ने ऊ गर्ने भनेर भन्नुहुन्छ होइन, तपाईँहरू फेरि उत्कृष्टै जान्ने क्या, तपाईँहरू फेरि सबै कुरा तपाईँहरूलाई थाहा भए जस्तो गर्छ। नभए तपाईँहरू सबै कुरा थाहा भएको भए अझ त्यसको लाइफमा किन आउनु, उतातिर तपाईँहरू त्यही अन्त गेम सेम खेल्ने ठाउँमा डबल ट्याप ट्याप गरेर बस्नुहोस्, तल मुनतिरबाट लाइभ सेयर गरेर बस्नुहोस् है। नभएदेखि चाहिँ तपाईँले मेरो कुरा सत लाग्छ ठिक लाग्छ भने चाहिँ तपाईँहरू यहाँ आउनुहोस् होइन। म तपाईँले जे छ मैले हिजोसम्म तपाईँहरूलाई जे छ त्यही भन्दै गएको हो क्या। ए हिजो त झन्डै पार्टी पो खोलिसकेको छ कि क्या हो, सुमना श्रेष्ठ उपाध्यक्ष रे, कुलमान दाई अध्यक्ष रे, यस्ता यस्ता भ्रामिक समाचारहरू पनि आएको थियो कि, तर सबै कुरा गलत रहेछ। किनभने कुलमान दाईले अस्ति राजीनामा दिनु खोज्नु भएको कारण उहाँ अध्यक्ष हुनलाई त राजीनामा दिनुपर्ने होला नि त, अनि राजीनामा दिइसकेपछि एउटालाई अध्यक्ष बनाउनु पर्ने होला नि त। यहाँनिर के प्रश्न हुन्छ भने नि, बालेन शाहले म पार्टी अध्यक्ष पनि चाहिँदैन, मलाई सभापति पनि चाहिँदैन, भोलि प्रधानमन्त्री पनि हुनु छैन, यो एकदम निष्पक्ष मेरो कुरा हो। र तपाईँहरू कोही चाहिँ युनाइटेड हुनु चाहनुहुन्छ भने मेरो स्ट्याटस मार्फत तपाईँहरूलाई एकदम फुल्ली सपोर्ट छ भनेर भनेको छ क्या। अनि भोलि कुलमान दाईले पार्टी खोल्यो भने त कुलमान दाई एक्लैले त खोल्ने होइन होला, यहाँ त सुदन गुरुङ सहित बालेन शाहसँग पनि सहकार्य गरेर उहाँले लाने भन्नुभएको थियो होइन। भनेपछि अब बालेनको के बेर त खालि स्ट्याटस मात्रै ठोकिदिने अनि त्यो स्ट्याटस पनि आइदिने भने त कुलमान दाई त पङ्गु भयो। अनि भोलि कुलमान दाई अहिले तिनवटा प्रधानमन्त्री के अरे तिनवटा मन्त्रालय सम्हाल्दै गरेको मान्छे अहिले तुरुन्तै फेरि उहाँले त्यो राजीनामा दिएर उहाँ आफ्नो पार्टीको अध्यक्ष हुनु पर्यो हेर्नुहोस् होइन। अनि अध्यक्ष हुनु पर्नको लागि त यता सबै तयारी हुनुपर्ने होला, अनि अर्को अध्यक्ष बनाइहाल्नु भने खै त उहाँसँग अध्यक्ष अहिले छैन, अध्यक्ष हुनेवाला छैन, अर्को पनि छैन होला। त्यस कारणले गर्दा अहिले दाईको त्यो पार्टी खोलिहाल्ने भन्ने कुरो चाहिँ त्यो होइन रहेछ। सुमनाजीलाई मैले कुरा सोच्दाखेरि चाहिँ के हो त सुमनाजी, यो तपाईँहरू त यस्तो यस्तो पार्टी खोलेको यहाँ हो भन्ने कुरा छ, म नजिक कुलमान दाईसँग हुँदा पनि तैपनि सत्य तथ्य अझ तपाईँबाट जान्न पाए हुन्थ्यो भन्ने कुराले यो सबै भ्रामिक समाचार हो, केही पनि होइन अजयजी। हामी सबैलाई युनाइटेड गरेर एक ठाउँमा लाने हाम्रो ठुलो अभियान हो र यो एकदम निरन्तर जारी नै छ भनेर उहाँले भनिसकेपछि मलाई एकदम त्यो पनि ढुक्क भयो। त्यसपछि मैले पुकार बम सरलाई फोन गरेँ, पुकार बम सर पनि एकदम पोजिटिभ हुनुहुन्छ। त्यसपछि धरानबाट सेरिन्जीलाई फोन गरेँ, सेरिन्जीले मलाई कल गर्नुभएको थियो, सेरिन्जीसँग पनि मेरो कुरा भयो। बी पोजिटिभ सबैजना, ज्वाला अझ ज्वालाले सँगै लिएर नै जाने भनेको छ, ज्वाला पनि एकदम यो कुरामा अगाडि नै छ भनेपछि सबै त्यस्तो नेगेटिभ कोही पनि छैन। अझै युनाइटेड भएर जाने कुरामा चाहिँ अझै हामी सँगै नै छौँ। यो प्रयास एकदम अत्यन्त जारी नै छ, यसमा केही पनि काहीँ पनि तपाईँहरू नभाँडिनु होला।
र राष्ट्रिय स्वतन्त्र पार्टीका फलोवर साथीहरूले पनि तपाईँहरूले भनेको जस्तै गरी युनाइटेड हुनेवाला जस्तो देखिन्छ। यसो हेर्दाखेरि मेरो नाम आउने बित्तिकै सेरिन बित्तिकै मेरो उपस्थिति हो। Thank you सेरिनजी। त्यसपछि सेरिनजीले आज मलाई फोन गर्नुभएको थियो, उहाँले नै नम्बर दिनुभएको। सेरिनजी यहीँ हुनुहुन्छ, तल लाइभमा आउनु भएको छ। एकजनालाई तल कुबेर थापा भन्नेलाई ब्लक हानिदियो भाइ, यस्तो उपियाहरूलाई राख्नुहुन्न। फलो ब्याक पनि दिएर राखेको रहेछ, त्यो उनलाई ब्लक गरिदियो, किनभने हामीलाई नेगेटिभ इनर्जी चाहिएको होइन, हामीलाई पोजिटिभ इनर्जी चाहिएको हो। र यो नेगेटिभ इनर्जी भएको मान्छेलाई त्यसलाई ब्लक गरिदिउँ। कहिलेकाहीँ चासो चुसो नेगेटिभ पनि चाहिन्छ, तर यतिखेर चाहिँदैन हामीलाई। त्यो नेगेटिभ भन्ने चाहिँ हामीसँग नै अलिकति बेसी नेगेटिभ भयो भने त्यसले कामै गर्दैन क्या। त्यस कारणले गर्दा अलिकति नेगेटिभ पनि चाहिन्छ चाहन्छ। त्यसको लागि त हामी उमेशहरूलाई तानिहाल्छौँ नि त। हामीलाई चस्स चाहियो, अलिकति आगो लाउनु पर्यो लाइभलाई भने खोजेर भए पनि उमेशलाई माथि तान्ने हो, एकजना अर्कोलाई तान्ने हो, अनि ट्याक्क उमेशले हाम्रो हरिदाईलाई चसक्क एकछिन मिलाइदिने हो कुरो, त्यसपछि मिलिहाल्छ कुरो, अनि माथि कति चाहिने हो सबै कुरा हुन्छ। त्यस कारणले अहिले हामी त्यतातिर नजाउँ होइन। अब यो कुरा हो, अब युनाइटेड हुने हो, देश बनाउन लागेको हो, देश खान बिगार्न लागेको होइन। हेर्नुहोस् होइन, हामीमा हामी बनाऊ भने होइन, देश बनाऊ भने हो। त्यस कारणले यो अभियान एकदमै जारी छ। हाम्रो एकजना साथीलाई बोल्न दिएर अनि सेरेनजीलाई एकछिन माथि तानेर अनि उहाँको पनि कुरा सुनौँ है त। जति मिडियामा आएको छ सबै कुरा चाहिँ सत्य तथ्य होइन है साथीहरू। यही लाइभद्वारा नै तपाईँहरूलाई म भन्न चाहन्छु, जे छ गलतै भएछ भने पनि म तपाईँलाई भन्छु, ठिक भएछ भन्ने पनि भन्छु म है त। अब बिहिबार चाहिँ साँच्चीकै रवि लामिछाने दाई चाहिँ धरोटीमा छुटिनु पर्ने भन्ने मेरो जोरदार आह्वान पनि हो। अब यो कुरामा चाहिँ हेरौँ, अब अदालतले फास्ट ट्र्याकमा गएर रवि लामिछानेको मुद्दालाई किनारा लगाएर उहाँको मुद्दालाई बाहिरै बसेर लड्नु मिल्ने गरी उहाँलाई चाहिँ त्यहाँबाट मिनिमम धरोटीमा बिहिबार छुट्नुपर्छ भन्ने मेरो आह्वान हो है। अब बाँकी तपाईँहरूको कुरा, अब यही विषयवस्तुलाई हामी आधार मानेर आजको लाइभ चलाउन त है अल्पयात्री। ल
ए हस् दाजु, यहाँ मिलन ओलीजीले म बोल्छु भन्नुभएको छ। त्योभन्दा अगाडि एउटा सानो कुरा राखौँ।
ल ओके,
ठिकै छ, बहुदलीय व्यवस्थामा होइन नयाँ नयाँ दल आउनु कुनै आपत्तिको कुरो छैन, तर यहाँ मेन एजेन्डा डे वानदेखि अजय दाइले चलाइरहनु भएको मुद्दा भनेको हामी सबै मिलेर जानुपर्छ। नयाँको मिसन के हो? सुशासन ल्याउने। नयाँको मिसन के हो? देश विकास गर्ने। नयाँको मिसन के हो? जनतालाई गाँस बास रोजगारीको सुनिश्चितता गर्ने हो। त्यो चिज सबैको मिसन एउटै हो भने मिलेर जान किन नसक्ने भन्ने कुरा हो। यदि कोही मिलेर जान सक्दैन, सबै आफ्नो किताबमा चाहिँ आफ्नो तरिकाले अगाडि बढ्छ भने त्यो पनि होइन, स्वीकार्य छ होइन। तर भोलिको दिनमा यसरी टुक्रिएर जाँदै गर्दा आफ्नो बहुमत नआउँदा र सबै मिलेर फेरि पछि मिल्न जानु पर्दा त्यो मिल्नुको सट्टा पछि मिल्नुको सट्टा अहिले मिलेर गयो भने त यहाँ तपाईँहरू ठुलो दल बन्न सक्नुहुन्छ होला नि त। तपाईँहरूको मिसन भिजन एजेन्डाहरू जनता समक्ष पुर्याउन सहज होला नि त। हो, त्यो भएर मिल्न जरुरी छ। अब यहाँ भित्रबाट अलिकति पोजिटिभ भाइब्स आइसकेको छ। त्यही भएर मैले हिजोको दिनमा नि भन्ने गरेको छु, सुमना छोडेर जाने बित्तिकै यहाँ गाली गर्नेको मान्छेको लाइन थियो, लर्को थियो होइन। पार्टीको रणनीति पनि होला नि त केही न केही, पक्कै पनि सुमना जस्तो छोडेर जाँदा पार्टीले पठाएको नि त हुनसक्छ नि, ल मिल भनेर। भोलि आफू आफू टुक्रिएको देखाउँदा यहाँ काङ्ग्रेस एमाले ओहो अब नयाँ चाहिँ सबै टुक्रिएर गयो, अब चाहिँ हामी चुनावमा जानुपर्छ, यिनीहरू नजित्ने बेलासम्म हो नमिल्ने, यिनीहरू चुनावमा नआउने। जब आफू जित्छु भन्ने भयो भने 6 महिना होइन 3 महिनामै चुनाव गरौँ भन्छन् यिनीहरू पुराना दलले। त्यो भएर पार्टीको रणनीति के हुन्छ, भित्रको कुरा के हुन्छ, तपाईँ हामी सबैलाई ती कुराहरू थाहा हुँदैन। त्यसको सम्भाग भनेको अजय दाइले अब अलिअलि कुरा राखिहाल्नुभयो। ल ठिक छ, यहाँ ल मिलन ओलीजीबाटै सुरु गरौँ।
एकछिन मिलन ओली एकछिन है, हाम्रो सेरेनजीसँग म एकचोटि 2 मिनट कुरा गर्छु, त्यसपछि अझ धेरै कुराहरू आउँछ। सेरेनजी माइक खोल्नुहोस् त एकचोटि।
हजुर हजुर अजयजी नमस्कार।
धन्यवाद तपाईँलाई, एकदम धेरै धन्यवाद सेरेनजी होइन।
हस्।
तपाईँले मलाई नम्बर दिइसकेपछि मेरो 20-25 मिनट सुमनाजीसँग मेरो कुरा भयो होइन।
हजुर
जसरी मिडियामा हामीले हेर्थ्यौँ, जुन हिसाबले मिडियामा कुराहरू सुन्थ्यौँ, त्यो एकदमै वान त्यस्तो केही पनि होइन रहेछ होइन। उहाँ यति धेरै पोजिटिभ लेडी हुनुहुन्छ, मैले त मानेको लेडी हो उहाँ चाहिँ, एकदमै निडर हक्की होइन।
हजुर
र हिजो राष्ट्रिय स्वतन्त्रबाट 4जना मन्त्री भएकोमा एकदम नाम चलेको मन्त्री भनेको सुमना श्रेष्ठ र तपाईँको चाहिँ रवि लामिछाने नै हो। उहाँहरूले चाहिँ एक किसिमको भुइँचालो ल्याइदिनेसम्म भएको थियो। शिक्षा मन्त्री उहाँ भएको बेलामा चाहिँ कमसेकम 35 वर्ष फ्रिज गरेर राखेको यो शिक्षाले हरेक कुरा गर्दै गर्दा उहाँ त्यो एक महिना भित्र छिर्दाखेरि धेरै यो शिक्षामा आबद्धहरूको कर्मचारीहरूको चाहिँ 107 को ज्वरो आएको थियो क्या। त्यो कुरामा हामीले धेरैचोटि भिडियोमा पनि बोल्यौँ, धेरैचोटि उहाँहरूलाई चाहिँ ताली पनि गऱ्यौँ हामीले होइन। त्यस कारणले उहाँलाई एकदमै मैले सम्मान गर्ने व्यक्ति हो र उहाँबाट त्यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा कहिले पनि त्यस्तो हुन्छ भन्ने मलाई लाग्दो पनि लाग्दैन।
हजुर
र मिडियामा आएको कुराहरू कति अफवाह हुन्छ, कति उहाँलाई चाहिँ अर्को तरिकाबाट हेर्ने एकदमै गलत हो। सुमना श्रेष्ठमाथि एकजनाले पनि 0.1 त्यस्तो कुरा गर्छ भने पनि त्यो गलत कुरा हो होइन। त्यसमा तपाईँहरू नहाल्नु होला। मलाई केही लोभ पनि लालच पनि छैन। जीवनमा पहिलोचोटि सेरेनजीसँग त नम्बर मागेर फोन गरेँ मैले, हो कि नि सेरेनजी दिउँसो कहिले भेटेको पनि छैन, बोलेको पनि छैन, नजिकबाट नदेखेको मान्छे नै हो क्या म त अहिलेसम्म।
हजुर हजुर हजुर।
त्यस कारण मलाई आवश्यक पर्यो, मलाई एकदमै उहाँको आवश्यक पर्यो, मैले फोन गरेँ। र 20 अझ किनभनेदेखि धेरैजना साथीहरूले भन्यो नि त कुलमानलाई बिगार्न मारे, कुलमानलाई भड्काउनु, कुलमान दाईलाई भड्काउनमा सुमना श्रेष्ठको हात छ भन्छ। तपाईँहरूले कस्तो निर्भय भएर चाहिँ आरोप लगाइदिनु भयो कि यति उहाँ चाहिँ माताको रूपमा लिने नारी हुनुहुन्छ त्यो सुमना श्रेष्ठ चाहिँ। उहाँले यति राम्रो सहजतापूर्वमा मलाई चाहिँ बुझाइदिनु भयो। मलाई 25 मिनट बरु उहाँले टाइमै लिएर म हजुरसँग फुर्सद छैन भने बरु कुनै दिन भेटौँला सुमनाजी, तर अहिले तात्तातोको मलाई अलिकति गाह्रो कुरा चाहिँ तपाईँले खोलिदिनुहोस् भन्दाखेरि उहाँले एकदम किता क्लियर गरिदिनु भयो। काहीँ पार्टी खोलेको छैन, पार्टी अहिले दर्ता भएको पनि छैन र कुरा चल्नु स्वाभाविक कुरा हो र उहाँहरूले मसँग सहकार्य गर्नुहुन्छ, सल्लाह चाहिँ गर्नुहुन्छ। तर उहाँको कुरा भनेको एक लौटी जसरी भए पनि युनाइटेड भएर जाने नै हो। मलाई कुनै पदको लोभ लालच काहीँ पनि छैन, देशले जित्नुपर्छ, मैले जित्ने होइन अजयजी। त्यस कारणले यसमा तपाईँले पनि एकदम राम्रो कुरा गर्नुभएको छ, त्यसमा I salute, मलाई सेल्युट भन्नुभएको छ। र मेरो तर्फबाट के के हुनुपर्ने काम म यहाँ भइरहेको छु। अहिले हामी हतोत्साहित हुनुपर्ने कारण काहीँ केही छैन, सबै कुरा मिलेरै जानुपर्छ, मिलाउनै पर्छ भन्ने उहाँले भनिसकेपछि बल्ल मेरो घैँटोमा घाम लाग्यो आज सेरेनजी, कसम से।
ल एकदमै नमस्कार है यहाँ सबैजनालाई नमस्कार। जय घन्टी भन्न चाहेँ मैले अजयजीको लाइभमा है।
हजुर
म आफू घन्टी वाहक भएकोले गर्दाखेरि यहाँ हाम्रो रासपाको साथीहरू हुनुहुन्छ, सबैलाई मेरो जय घन्टी नमस्कार। आज त्यही त अजयजीसँग बोल्न मन लाग्यो मलाई, किनभने अब लाइभमा त हामी बोल्छौँ नै, तर पनि आजसम्म मैले चाहिँ फोनमा चाहिँ बोलेको थिएन। अनि अलिकति मैले उहाँलाई फोन गर्नु कारण चाहिँ के हो भन्दाखेरि अब एमालेबाट टुक्रिएर गएको झाँक्री लगायतका वामदेव गौतमहरूलाई फेरि पुनः चाहिँ पार्टी खोलेर पनि यतिका दिनसम्म पार्टी खोलेर चुनाव लडेर पनि फेरि उहाँहरू चाहिँ आफ्नो पुरानै घरमा स्वागत गरेको अथवा पुरानै घरमा फर्किएर आएको अवस्थामा, फर्किएको अवस्थामा हामी नयाँ भनौँ भन्ने जति पनि छ भ्रष्टाचार सुशासन अघि हाम्रो चाहिँ आत्मयात्रीजीले कस्तो राम्रो कुरा राख्नुभयो होइन। यतिको पोजिटिभ थट चाहिँ हामी आरएसपीमा हुनैपर्छ। हामी जहिले पनि नेगेटिभ मात्रै सोच, नकारात्मक मात्रै सोच बोक्ने हो भने हामी चाहिँ एमाले काङ्ग्रेस माओवादी लगायतका अरू दलको लयमा हिँडे भइहाल्यो नि, हामी किन पोजिटिभ हुन सक्दैनौँ? अब त्यो वामदेव गौतम अब रामकुमारी झाँक्रीजीहरू अहिले पुनः चाहिँ राप्रपा के अरे एमालेमा फर्किएको अवस्था छ भने हामी जति पनि चाहिँ सुशासन चाहने, चाहिँ भ्रष्टाचार विरोधी सुशासन चाहने, निस्वार्थ देशलाई माया गर्ने जति पनि छ अहिलेको सुन्दैछु 125 हाम्रो महावीर पुन्दाईले आज सार्वजनिक गर्नुभएको थियो 125वटा दलका मान्छेहरू। र विशेष गरेर भन्नुपर्दाखेरि अब उहाँहरू के हो कसो हो त्यो आफ्नो ठाउँमा होला, तर मलाई चाहिँ अति लोभ लागेको भनेको चाहिँ कुलमान घिसिङजी नै हो। किन हामीले प्रवासबाट देखेको र मैले त विशेष गरेर सपोर्ट गरेको, विदेशबाट सपोर्ट गरेको रविजी र कुलमान घिसिङजीलाई मात्रै हो, अरू कसैलाई पनि मैले प्रवासबाट सपोर्ट गरेको छुइनँ। उज्यालो नेपालको अभियान चलाउँदाखेरि त हामीले त्यतिखेर हाम्रो विवेकशीलको उज्जवल थापा होइन त, हो, उहाँ त्यतिखेर विवेकशील पार्टी खोल्नै भएको थिएन त्यतिखेर।
हो।
त्यतिखेर सुरुमा अमृतराज श्रेष्ठ अनि उज्जवल थापाजी मैले भाइ भन्थेँ होइन।